भन्छ। त्यत्रो धुलो उठेर चाहिँ थालमा भात खानु भएन, धुलो परेर केही पनि छैन
हामीलाई त उनीहरूलाई समस्या हुन्छ, उनीहरूलाई
त्यत्रो ठुलो उडाएर केही
भन्छ।
कामै त्यही हो नि।
छैन भनिदिन्छ।
भात एकछिनपछि थाल धुँदा धुँदै एकछिनपछि भात खाँदा थालमा परिसकेको घाँसमै पर्छ। त्यो हुँदा केही पनि भएको छैन भन्छ उनीहरू। के यस्ता फटाहरूलाई के
त्यो उनीहरूले पठाएको वातावरणविदले त केही गर्दै गर्दैन नि, उनीहरूको आफ्नो
उनीहरूको आफ्नो चाहिँ निजी पठाएको वातावरणले हुँदै भएन तपाईँको त।
सरकारले नै त मन्त्रालयबाटै तपाईँको चाहिँ यदि निष्पक्ष चाहिँ वा इन्जिनियर आएर यहाँ आएर राम्रोसँग हेरिदिनु भयो गऱ्यो भने त त्यही दिनै यिनीहरूको ढोका लाग्छ, अर्को दिनै नि होइन, त्यही दिनै ढोका लाग्छ।
जाने यसलाई चाहिँ यस्तो तपाईँको विभिन्न निकायहरू हुन्छ कि, जस्तो अब बोल्ने दल हुन्छ, अभियन्ताहरू हुन्छ, तपाईँको नागरिक समाज छ, यहाँ सबै छ त। नागरिक समाजलाई पनि यो कुरा राख्नुपर्छ, राख्ने हो कि नागरिक समाजलाई राख्ने हो, मानव अधिकारलाई राख्ने, सबै एकजुट रूपमा चाहिँ प्रयास गरिदियो भने त हुन्छ नि त। दलबाट आएको साथीभाइहरूले पनि त बाध्य हुनु पऱ्यो नि, त्यसपछि त बाध्य हुनु परेन।
कति राख्नु राख्दा राख्दा उयो भाइले भनिदियो थाक्यो होइन, त्यतिकै भयो।
मुख्यमन्त्री भए पनि अब चाहिँ मन्त्री भए पनि उनीहरू पनि बाध्य हुन्छ कि, किनभने त लाजै गर्ने तरिकाले त काम गर्नु भएन नि त होइन।
कति कराउने, कति झगडा गर्ने जाने, जाँदा जाँदा हामी दिक्क भइसक्यो।
त्यो कारणले गर्दा त्यति चाहिँ गर्नुपर्छ। तपाईँहरू त पुग्नुभयो, अब यहीँसम्म त उयो नगरपालिकासम्म पुग्नु भएको हो,
तपाईँले भने
ए त्यति हो भने हामी यहीँ वरिपरि नै हो,
नगरपालिका भन्दा त गएको
हो,
त्योभन्दा उता पुग्नु भएको छैन नि त।
गएको छैन।
छैन छैन छैन
यसको त धेरै निकायहरू छ, धेरै चाहिँ
माथिल्लो निकायमा त गएको छैन हामी।
छैन छैन
तरिकाहरू छ नि त काम गर्ने, हामी त्योतिर लागौँ। यो भिड बटुलेर त्यो आन्दोलन भन्दा पनि हामीले चाहिँ कसरी जानु पऱ्यो भने यस्तो समुद्री निकायलाई झकझकाउने समुद्री निकाय जहाँ यसलाई नियन्त्रण गर्ने हो, त्यो निकायसम्म चाहिँ हामी पुग्नु भयो।
माथिल्लो निकायमा अब कसरी जाने त्यो कुरो त्यहाँ आयो।
बरु त्यहाँ चाहिँ बसेर आन्दोलन गर्नुपर्ने, त्यहाँ बरु मौन तरिकाले बस्नुपर्ने, त्यहाँ बस्दिने, एक हप्ता बस्नुपर्ने बस्दिने, गेटा गएर बस्दिने कि जनताको उसँग त खेलवाड गर्नु त भएन नि त। मन्त्रालय मन्त्री भनेको त होइन सम्बन्धित काम गर्न बसेन हो, त्यहाँसम्म पुग्नु पऱ्यो कि।
त्यो निकायमा जाने चाहिँ कसरी त्यो चाहिँ अब गर्नु पऱ्यो कि
अब जाने हामी सँगै जाने त, त्यहाँ हामी पहल गर्छौँ, सँगै जान्छौँ, हामी तयारी गरेका छौँ। अब मन्त्रीसँग भेट्नलाई अस्ति कुरा गरेको भनिहालेँ मैले त, अब 2-3 गते भनेको थिएँ, अब भोलि आइतबार हामी बिहान फोन गर्छौँ। आउनु भएको रहेछ भने दुईवटा मन्त्रालय चाहिँ उद्योग मन्त्रालय यता स्वास्थ्य मन्त्रालय होइन, स्वास्थ्य नै रिलेटेड हुन्छ नि त, बच्चाहरू छ यहाँ होइन, सबै निकायमा जाँदा चाहिँ रिलेटेड हो।
हुन्छ, स्कुलै नजिकै छ तपाईँको,
त्यहाँ चाहिँ हामी गएर झकझकाउनु जाने, जाँदा हामी मात्र होइन हजुरहरू पनि जानु पऱ्यो सँगै, धेरै पनि चाहिएन कि भिड गरेर जानु परेन होइन, दुई पाँचजना गएर उहाँहरूलाई हामीले कुरा गरी उहाँको मनसाय लिने के रहेछ होइन, त्यसपछि उहाँलाई बारम्बार घचघचाइरहने के भयो के भयो के भन्नु पऱ्यो नि त।
ठिक छ, परेन
हरेक कुराको निरन्तरता हो के। अब आज आन्दोलन भनेर आज व्यापक रूपमा गरिन्छ अनि ल अब हुन्छ भनेर एउटा सहमति गरेर हुन्छ, चुप लगाइदिन्छ कि। त्यसलाई चाहिँ घचघचाइरहने मान्छे चाहियो, त्यहाँ गइरहने मान्छे चाहियो। म त अब तपाईँहरूसँग सँगै गर्न तयार छु होइन, सँगै जाने नि भनेर मैले त्यो हेरिसकेपछि अस्ति स्कुल पनि आइयो, स्कुल आएर यसो हेर्दाखेरि अलिक दिक्कै लाग्दो छ क्या। अनि त्यो पनि प्रयास गरौँ एकचोटि भनेर कुरो हो।
जान पनि चाहिँ अब यता प्रदेश मन्त्रालयतिर जाने हो कि यता अब केन्द्रीयतिर जाने हो?
जाने जान रोकथोक पनि हुनसक्छ होइन, हुनसक्ला, फोन आउला के आउला, जे जे आए पनि तपाईँ हामी एक भएर यति चाहिँ गरौँ न, प्रयासै नगरी त हुँदैन, प्रयास गरौँ
हुन्छ, जे जे आयो नि आउँछ त्यो।
होइन। दलले अब हामीलाई कसैले अब हामी गर्न गएको यो लास्टको यो जेनेरेटर ल्याउनको लागि अनुमतिले भन्यो, म जुरुक्क उठेर अझैज्यू यदि यो गलत ढङ्गको चाहिँ त्यो 5 लाखको लागि यो सम्झौता हुन्छ भने यो पैसा मलाई चाहिएन, तपाईँलाई चाहिन्छ भने लिएर जानु, म उठेर हिँडेँ भनिसकेपछि अजयज्यू पनि उठेर हिँड्नुभयो।
भनेको छु होइन
हामी छोडेर हिँडेको। अब त्यो जेनेरेटर ल्याएर त्यहाँ ल्याएर त्यो उहाँ बुटवलमा चाहिँ त्यो जुन पुल भएको थियो नि, यही जेनेरेटर ल्याउँदा होला,
ए
94 94 चौकी चाहिँ गाडी
हो यही लिएर आउँदाखेरि हो त्यो पुल भएको चाहिँ त्यहाँबाट डिसमेन्टल गरेर लिएर आएको यो
त्यो दुम्की गएकोमा,
टुक्रा टुक्रा गरेर लिएर आएको
जेनेरेटर
टुक्रा टुक्रा बनाएर लिएर आएको।
त्यहाँबाट सबै
जेनेरेटर
दुम्की गएको।
खोलेर।
डिसमेन्टल गरेर लिएर आएर यहाँ ल्याएर फिट गर्यो। अनि एकैचोटि ठाडो हुने बेलामा ठाडो हुन लाग्दाखेरि अनि त्यसपछि हामीले फेरि आन्दोलन गऱ्यौँ हुँदैन भनेर हामीले गएर चाहिँ डाङडुङ गरेर अध्यक्षको टोली गएर भित्र गएर चाहिँ हुँदैन यो भनेर भन्दा यता यो त खतरा भयो, अब तपाईँको यसलाई टाँका लाउन मात्रै दिनुहोस्, त्यो यतापट्टि ट्रान्सफर्मर छ, लड्यो भनेदेखि तपाईँको बर्बाद हुन्छ भनेपछि त अब त छोडिदिनु पऱ्यो नि त ल भन्नु त, अब त्यो ट्रान्सफर्मरै पड्किने अवस्था सिर्जना भयो भने त छोड्नु भएन भनेर छोड्यो।
यही चिम्नी ठडाउने बेला थाहा पाएको नि हामीले त। होल्डिङ गर्ने जम्मा खानु मात्रै गर्ने,
अब उनीहरू अहिले बिच बिचमा उयो भाइ मैले चाहिँ देखाएको यो भाइहरू भन्छ ट्रायल गरिरहेछ अरे, ट्रायल गरिरहेछ, त्यो चलाउनु ट्रायल गरिरहेछ। अब नले भनेको कुरो तपाईँको चाहिँ अब त्यो पानी जहाजमा चलाउने फार्नेस आयलको 5 किलोवाट कि 6 किलोवाटको विद्युत उत्पादन गर्छ अरे त्यसले।
ल्याउँदै भनेको त रङ्गुले त ल्याउँदैन भनेको छ तपाईँको।
त्यति ठुलो यहाँ चलायो भने अनि यो गाउँमा अब बसिसक्नुहुन्छ, कसले अनुमति दिन्छ कि यसलाई?
त्यही पनि त्यो चाहिँ तेल पनि दूषित खालको तेल रहेछ है तपाईँको यो।
अनि
है।
यो चाहिँ यो
फार्नेस आयल
त्यो
फ्यारेसाल चाहिँ
क्रुड आयलै चलाउने रहेछ त।
चलाउँदाखेरि लगभग 15-20 मिनट त यस्तो आँखा पोल्छ नि, गनाउने त्यस्तै यस्तो आँखा
गनाउँछ तपाईँको, गनाउने पिरो के
अब त अनुमति नदिँदा नदिँदै ल्याएर राख्न सक्ने क्यापेसिटी राख्छ क्या यो।
पोल्छ, पुरै पिरिरे आँसु नै आउँछ कि
ल हेर्नु त यहाँ
कसरी
त्यसलाई त अनुमति लिनु पऱ्यो नि त्यसको लागि।
कस्तो छ हेर्नु त।
गरेन उसले।
उनीहरूले माथि मन्त्री मिलाइरहेको हुन्छ, सिडिओ चाहिँ मिलाइरहेको हुन्छ, अनि
सुन्दैन, गर्दै गर्दैन। उसले उहाँ राज्य
अनि
यहाँ चाहिँ
किनिरहेको छ, उनीहरूलाई के भन्छ
यो वडालाई के मान्नु?
वडा सदस्य वडा कहाँ मान्छ होइन।
होइन
उनीहरूलाई नै हामीले के गर्नु पर्छ, जस्तो ल भनौँ न, नेकपा एमालेको पार्टी कार्यालय छ कि छैन, पार्टी कार्यालय गएर ज्ञापन पत्र बुझाउने, नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा जाने, अर्को माओवादीको पार्टी कार्यालय जाने, उहाँहरू त नेता हो नि त, उहाँहरूको त ग्रहण गर्नु पऱ्यो नि त।
छ।
त्यति गरिसकेपछि कम्तीमा एक खालको वातावरण त बन्छ नि, उहाँहरूलाई त त्यो बाध्य हुनु पऱ्यो नि गर्नलाई, बोलिदिनु त बाध्य हुनु पऱ्यो नि त। त्यति गरिसकेपछि त त्यसले त्यसपछि सम्बन्धित मन्त्रालयहरूमा जाने होइन, त्यसरी गएर काम गर्न प्रयास गरौँ, भोलिबाटै सुरु गरौँ होइन। भोलि त मन्त्रालय बोलाएको ठाउँमा जानु पऱ्यो, म फोन गर्छु हजुरहरूलाई, फोन गर्छु होइन, तपाईँलाई फोन गर्छु।
जाउँ, दुई चारजना तपाईँहरू आउनुहोस्, हामी पनि जाउँ। त्यहाँबाट सुरुवात गर्दै त्यसपछि कहाँ कहाँ जाने, सँगै बस्दै काम गर्दै काम गर्दै जाउँ, एउटा चाहिँ निचोडमा निकाल्ने प्रयास गरौँ न त। त्यसले गर्दै त्यसले बाटो देखाइहाल्छ, त्यो ठाउँ
त्यसैले बाटो देखाउँछ। त्यो
कहाँ
गयो त्यहाँबाट अर्को बाटो पत्ता लाग्छ कि यहाँ होइन यहाँ भन्ने बाटो पत्ता लाग्छ नि त। सबै कुरा हामीलाई पनि थाहा नहोला होइन। त्यसरी गर्दै गर्दै जाउँ, एउटा निकास चाहिँ निस्किन्छ। म चाहिँ त्यति निक्लिन्छ भने म ढुक्क छु कि अब के हो र शिवम, अब चाहिँ भगवान् होइन के हो भने के हो र भने होला अलिअलि पैसा छ, उसले अलिअलि चलखेल गर्ला, त्यो आफ्नो ठाउँको कुरो हो होइन,
के नि के
किन गर्नु?
त्यो गर्छ होइन, गरि नै रह होला। अब त्यसरी चाहिँ हामीले जान सक्यो भने त हुन्छ जस्तो लाग्छ मलाई त। असम्भव भन्ने कुरो त के नै हुन्छ र, प्रयास गरौँ होइन
अब यता गरियो भइएन, अब त्यो त्यो त्यसलाई त्यो घेराभन्दा बाहिर पनि गरौँ, त्यो
हिजो
जानु पऱ्यो कि
ठिक छ।
होइन, तपाईँले जुन भन्नुभयो त्यता चाहिँ हामी गएकै
सुरेन्द्र गोयलले हुँदाखेरि भन्थ्यो नि त,
अब यसो गरौँ न सर,
छैनौँ कि आजसम्म नगएकै अवस्था हो।
अब प्रयास अब गर्ने।
यसो गरौँ न, अब यहाँको उ गर्ने अब चाहिँ टोल विकासमा हाम्रो सचिव भाइ पनि हो उहाँ,
हजुर
एक नम्बरमा अध्यक्ष आफै श्वास प्रश्वासको रोगी भइसक्यो। ल, सबभन्दा पहिले अध्यक्ष नै हेऱ्यो हुन्छ, अध्यक्ष नै हाम्रो वडा अध्यक्ष नै तपाईँ श्वास प्रश्वासको रोगी अहिले।
है
अब के गर्नु, उयो घरले जति छ छतले जति खाएको छ त्यति हामीले पनि खाएको हो रातभरि सुत्दाखेरि।
यो यहाँबाट यो तेल
अनि
झ्याल ढोका
मुस्ले आउँछ,
तपाईँको चाहिँ
खोल झ्याल खोलेर सुत्नु पाउँदैन राति, झ्याल खोल्यो भने पुरै बस्छ।
अन्तिम चरणमा मेरो बुवासँग पनि इम्युनिटी पावर हरायो, तपाईँको लङ्समै प्रब्लम आयो, हेर्नु लङ्समै प्रब्लम आयो। किनभने अब घर उता फर्किएको छ, झ्याल उता खोलिन्छ, तपाईँ धुलो जति सबै आउँछ, बुढाबुढी त सबभन्दा बढी धेरै घरमा बस्ने मान्छे, बरु हामी यताउता हिँड्छौँ।
हेलो
ठिक छ। अब
यति धेरै अन्यायमा छौँ कि हामी त बोल्दा बोल्दा थाक्यो, गाउँको मान्छे यो थाकेपछि ला टन्न खायो भने।
नयाँ लिएर आएर जडान गरेको भन्छ, म हेर्न गएको भित्र त्यसको बेस पुरा त्यो मोबिलले नै यसरी खुर्किरहेको सफा गरेर।
पुरै पुरानो ख्याल फुर्किरह नि,
त्यो मसँग भिडियो छ, मोबाइल ल्याएन मैले, चार्जमा राखेर।
पुरानै ल्यायो भने काटेर ल्यायो भने
4 hand 5 ह्यान्ड
अब यो यिनीहरूको बेथितिको कुरा गरेर तपाईँको कति जति जति दिन यिनीहरू चल्यो
बनायो बाइन जाँच गरेर
यति बाक्लो थियो नि, आमामा
त्यति दिनको कुरा हुन्छ, सकिन्छ।
अब
अनि हामी अहिले कोही बिरामी धेरै यो शिवमको कारणले बिरामी भएका जति सक्छ यसलाई चाहिँ हामीले गर्नुपर्छ।
अब मिडियाका साथीहरू पनि फेरि के भएको छ भने तपाईँको चाहिँ हामीले न्युज 24लाई चाहिँ यो समाचार प्रसारण गर्नको लागि मैले यहाँ
एउटा पन्त होला सायद।
देवराज पन्त हुँदाखेरि चाहिँ मैले उहाँलाई म्यासेन्जरमा चाहिँ भिडियो पठाएँ, उत्तर आएन। के भयो भन्दाखेरि तपाईँको चाहिँ काठमाडौँमा समाचारभन्दा अगाडि उहाँको शिवम सिमेन्ट भनेर ठुलो आउने, उहाँहरू तपाईँको दसौँ करोडको चाहिँ बिजनेस गरिरहनु भएको छ, हाम्रो समाचार कसले लेखिदिने?
लेखेको
अब नेसनल मिडियाहरूको यो हालत छ। तपाईँहरूलाई पनि भोलि विज्ञापन चाहिएर हो भनेर अथवा विज्ञापन दिन्छु भनेर आउला,
गाह्रो छ त। एड उसको आउँछ पत्रिकामा नि यत्रो एड आउँछ, एक पेज भरिको।
विज्ञापन दिइरहेको
अनि
तपाईँहरू पनि हल्लिनु भएन।
पैसा दिएर टन्न
भोलि विज्ञापन दिन्छु यान त्यान भनेर चाहिँ आयो भने तपाईँहरू नि हल्लिनु भएन त्यो कुरोमा, होइन? किनभने यहाँ शङ्का उपशङ्का हामी माथि नै उठ्छौँ, शङ्का उपशङ्का तपाईँ माथि नै उठ्छ, शङ्का उपशङ्का यहाँ विशालजीसँग पनि उठ्छ क्या, सबैसँग उठ्छ।
भने नि अनि अघि नै हामीले यहाँ त अगाडि लाएर है जाउँ जाउँ भनेर कराउनु गयो भने अनि त्यो पछि पछि आउने मान्छेहरूले
अर्कोले फाइदा उठाइसकेको छ।
होइन, किनभने हामी त तपाईँहरूलाई केही दिन सक्दैनौँ, उसको त कामै पैसा बाँड्ने काम गराउने हो।
अनि त्यो अगाडि गएर गयो भने त अब एकछिन पछाडि त्यो साइड लाग्छ भने अनि त्यो टोइलेट लाएर यताउति गयो भने ऊ त्यो भाग्यो, यसले पायो जस्तो भन्छ यहाँ त।
भोलि तपाईँहरूलाई अलिक ठुलो खालको एमाउन्ट दिन्छु भने भनेदेखि त सक्यो त, फेरि हामी त बाटैमा पऱ्यो फेरि, होइन र?
त्यही भएर यो अगाडि यहाँ कराउनु।
उहाँले यसो चाहिँ गर्नुहुन्छ, दुई चारजना हामी जानुपर्ने भए होइन भनौँ आफ्नो त्यो कुराहरू गर्ने कुराहरू।
उहाँले समन्वय गर्नु, म उहाँलाई समन्वय गर्छु, अनि समन्वय गरौँ जाउँ। भोलि नभए भोलिबाटै सुरु गरौँ कि मैले भने भोलिबाटै सुरु गरौँ, यो तयारी गर्छौँ हामी। अनि मन्त्रालय पुग्छौँ, म भोलि दुईवटा मन्त्रालय भ्याइदिउँ यहाँ। अनि त्यसपछि अरू दलहरूलाई भन्नु पऱ्यो, सबै दलहरूलाई पनि त्यहाँ मात्रै बुझौँ, हामी संयुक्त रूपमा जाउँ, ल यसो यसो भएको छ भनौँ। त्यति गरिसकेपछि त अब 6 महिना चाहिँ भोट माग्न त आउनु पर्ला नि त फेरि, त्यो भोटको लागि पनि त गर्नु पऱ्यो नि त।
हो।
सबभन्दा पहिला त यहाँको जनप्रतिनिधिहरूलाई भन्नुपर्ने रहेछ क्या, तिनी कहिले कहिले।
हो।